Guys, welcome to my channel. तपाईहरुले इन्ट्रोमा देखिसक्नु भएको छ, आज म तपाईहरुलाई यो हाम्रो पिकनिकको सानो सानो केही झलकहरू देखाउन जाँदैछु।
पहिलो दिन नै हामी सबैले कुखुराहरू काटेर अनि आज पकाउनको लागि सामानहरू सबै किनमेल गरिसकेका थियौँ। अहिले चाहिँ भाइहरूले गाडीभित्र सामानहरू राख्दैछन्। सामानहरू पनि राखिसक्यौँ। अब चाहिँ पिकनिक स्पोटतिर लागौँ है त। अहिले चाहिँ हामी टोङ रिभरमा आइपुगिसकेका छौँ। यो खोलामा चाहिँ अहिले पानी अलि थोरै मात्रामा छ। बर्खाको बेला चाहिँ यो पुल तर्न पनि एकदमै डरमर्दो हुन्छ। वन जङ्गलले भरिएको शान्त अनि सुन्दर वातावरणहरूलाई हेर्दै अब हामी पिकनिक स्पोटतिर पुग्न लागिसकेका छौँ। फाइनली हामी चाहिँ पिकनिक स्पोटमा पुगिसकेका छौँ। अनि यो चाहिँ हामी चढेर आएको बस हो।
यो रिजोर्टको नाम चाहिँ दिङ्दी रिजोर्ट हो। यसको अरू डिटेल्स, थप डिटेल्स तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले गुगलमा पनि चेक गर्न सक्नुहुन्छ। एकदमै राम्रो, एकदमै सफा ठाउँ छ।
यो ठाउँबाट देखिने दृश्यहरू तपाईलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् है त तपाईलाई कस्तो लाग्छ। मलाई त एकदमै राम्रो लाग्यो। स्विमिङ पुलको बिचमा बस्ने ठाउँ पनि रहेछ। यहाँ गएर अब फोटोहरू पनि खिच्नेछौँ हामी। यहाँ स्पिकरहरू पनि राखिएको रहेछ। यसको ठिक्कै माथिल्लो तल्लामा हल बनाइएको रहेछ, जहाँ 40-50 जना मान्छेहरू त आरामले अट्न सकिन्छ। अब चाहिँ म तपाईहरुलाई डाइनिङ हल, हाम्रो किचन देखाउँदैछु। कसैले प्याजहरू काट्ने, कसैले टमाटरहरू काट्ने, कसैले मासु फ्राई गर्ने, कसैले मसला तयार गर्ने, सबै अहिले बिजीमा छौँ। खाजा खाने समय भइसकेको थियो, त्यसै कारणले कोही चाहिँ खाँदै पनि छन्, बनाउँदै पनि छन्। खाना पनि बनाइसक्यौँ र खाइ पनि सक्यौँ। अब चाहिँ रमाइलो गर्ने पालो है त।